मलाई नै किनिदिनु भएको भनेर सोद्धाखेरि तिमीलाई नै किनिदिएको भनेर भन्नुभएको थियो, तर यो होइन रहेछ। हेर्नु न, झुक्किनुसम्म झुक्के म त भनेको, अनि छोरी पनि झुक्किनु भयो। मानिसमा सबैले हात आइएफ मे हो सबैले छ तो हर्बे हर्बे हात आइएफ मे हो। ओके, अझ ओद म्यादा नाख्नु होला कि बाइचा कमा यसरी खमेस यसरी दको नाख्नु भयो।
So hello everyone, good morning and welcome back to my another new vlog. धेरै दिन भयो भ्लग बनाउन नपाएको पनि, अलिकति सुत्न नपाएको कारणले त्यो तपाईहरुलाई थाहा छँदैछ, किनभने बोजू चाहिँ एकदम सन्चो भइसक्नु भएको छ अनि हाम्रो खाना पकाउने दिदी पनि बिरामी हुनुभएको थियो, धेरै दिन आउनु भएन। बाजेको भने डेली दिनको दिन चाहिँ बाजेको स्वास्थ्य चाहिँ अलिकति गाह्रो हुँदै जाँदैछ। गाह्रो भन्नाले अलिक बाजे चाहिँ बोल्न नसक्ने अनि हिँड्न नसक्ने पनि भइराख्नु भएको छ, अनि राति नसुत्नु हुने त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अलिकति भ्लग चाहिँ बनाउनु पाइनँ। तर आजबाट मैले फेरि भ्लग बनाउन सुरु गरिसकेको छु अनि आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै बिहानको
11:54।
बोजू र म त एकदमै सन्चै छौँ, बाजे मात्रै अलिकति बिसन्चो हुनुभएको। बिसन्चो भन्दा पनि बाजेको चाहिँ त्यो धेरै बिरामको कारण सँगसँगै उसको एजले गर्दाखेरि पनि बाजे चाहिँ अलिकति बिरामी जस्तो देखिनु भएको छ। त्यो भएर पनि मैले भ्लग नबनाएको। अनि त्यो सँगसँगै अहिले चाहिँ म बाहिर किन निस्केको भने अनि यो भ्लग पनि बाहिरैबाट स्टार्ट गरिरहेको छु। बाहिर गएर चाहिँ अलिकति सामान ल्याउनु पर्ने छ। छोरीको चाहिँ अनलाइनबाट सामान आएको छ अरे, अनि त्यसमा चाहिँ मलाई पनि केही सामान किनिदिएको छु, गएर हेर है भन्दै हुनुहुन्थ्यो। अनि मेरो सामान पनि त्यहाँबाट लिनुपर्ने छ। अनि त्यो सँगसँगै त्यहाँ अहिले चाहिँ अब यहाँ आज 11 तारिक भइसकेको छ अनि यहाँनिर चाहिँ 10-11 मा प्रायः मान्छेहरूले चाहिँ हिसाब किताब मिलाइसकेको हुन्छ क्या, आफ्नो सेलरीलाई कहाँ ठेगाना लाउने भनेर। अनि म पनि त्यही सेलरीलाई चाहिँ ठेगाना लाउनु पर्ने छ, भित्रबाट आफ्नो तलब निकालेर चाहिँ साथीभाइलाई हालिदिनु पर्ने छ, जसले चाहिँ मलाई सरसहयोग सपोर्ट गर्नुभएको थियो, त्यसैको लागि चाहिँ मैले दिनुपर्ने छ सबैजनालाई। अनि त्यो गर्नको लागि पनि बाहिर निस्केको।
अनि अहिले गर्मी लागिसकेको छ, तर यहाँ भने चाहिँ शीतल नै देखिरहेको छ। फुलहरू पनि हेर्नु न, तर हेर्दाखेरि एकदम शीतल छ आजको दिउँसो भने एकदमै गर्मी छ क्या अहिले।
हाम्रो तलबको कारोबार चाहिँ यहाँ पछाडिपट्टि द्वारबाट हुन्थ्यो, अनि त्यहाँनिर चाहिँ धेरै मान्छे रहेछ क्या, त्यहाँनिर तोरमा बसिराख्नु, लाइनमा बसिराख्नु चाहिँ मलाई अलिकति टाइम लाग्ने रहेछ। बाजेलाई अहिले अलिकति छोड्न मिल्दैन, त्यो भएर म आज गर्दिनँ, त्यो भोलि मात्रै गर्नु पऱ्यो। तर त्योभन्दा पहिला चाहिँ म
बाजे र बोजूको चाहिँ यहाँनिर लभ लेटरहरू आउँछ क्या, त्यो पनि चेक गरिदिनु पर्यो कति आएको छ। खासै केही पनि आएको रहेन रहेछ, एउटा न्युज पेपर मात्रै आएको रहेछ। यसलाई चाहिँ हिब्रूमा इतुन भन्छ, इतुन मात्रै रहेछ यहाँनिर चाहिँ।
अब अगाडि बढ्नुपर्ने हुन्छ, के सामानहरू आएको छ अनलाइनमा त्यो सामान पनि रिसिभ गरिहाल्नु पर्ने छ।
जति पनि अनलाइनको सामानहरू आउँछ हाम्रो चाहिँ यहीँनिर आउँछ, अनि मैले यहाँ लिई पनि सकेको छु। यो घरमा लगेर अब चेक गर्नुपर्ने छ।
यो सबै काम सँगसँगै अनि घरमा चाहिने अलिकति सामानहरू पनि मैले किनेको छु।
एउटा निहार, कोटेज, खलाप, खेमा, अनि त्यो सँगसँगै बिचिम पनि किनेको छु।
अनि आज सानो एउटा ब्याग पनि भिरेर हिँडेको छु मैले। यो चाहिँ मलाई छोरीले दिनुभएको थियो, उसलाई काम नलागेर। अनि कस्तो राम्रो छ हेर्नु न, सानो छ स्याट्ट। यहाँनिर चाहिँ कुनै डकुमेन्टहरू बोकेर हिँड्नको लागि कति मजा भइरहेको छ क्या मलाई। केही सामानहरू बोजूको हेल्थ कार्डहरू भयो, इन्सुरेन्स कार्डहरू, सबै कार्डहरू हालेर क्यारी गरेर हिँड्न पनि यसमा चाहिँ एकदम सजिलो भइरहेको छ क्या मलाई।
गर्मी पनि यस्तो साह्रो बढेको छ कि अहिले हेर्नु न, कालो न कालो भयो भन्दा पनि हुन्छ। यहाँको मौसम चाहिँ ठ्याक्कै हाम्रो इटरीतिरको जस्तै छ क्या, गर्मीमा एकदमै गर्मी हुने अनि जाडोमा एकदमै जाडो हुने। हुन त अरू अरू खाडी मुलुकको जस्तै पुरै गर्मी हुने जस्तो फिल चाहिँ लाग्दैन मलाई, त्यो अरू देशमा हुन्छ नि जस्तो साह्रो गर्मी त्यति साह्रो चाहिँ फिल भएको छैन, तर यति साह्रो गर्मी छ। अनुहारमा पनि हेर्नु न पसिना नै आइसक्यो भन्दाखेरि पनि हुन्छ। अब फटाफट घर जानुपर्ने हुन्छ, घाम टलल लागेको छ भन्दाखेरि पनि हुन्छ। हेर्नु न,
फाइनली घर पनि आइपुगिसकेँ म। अनि यति साह्रो डढेर कालो भएको छु, बाहिर निस्केको निस्केकै छु नि त, घाम लागेको भएर अब यस्तो कालो भइन्छ। त्यो हुन त म कालो नै मान्छे हो। अनि हेर्नु न, मैले छोरीलाई यो सोधेको थिएँ, यो चाहिँ के हो भनेर सोधेको छोरीलाई, यो चाहिँ तेरो आइप्याडको चाहिँ त्यो कभर हो, बाहिरको हाउजिङ कि हाउजी के भन्छ त्यो हो है भनेर भन्नुभएको छ। अनि यसलाई पनि अब फटाफट म खोलेर हेर्छु ठिक हुन्छ कि हुँदैन। मसँग चाहिँ एउटा आइप्याड छ नि त, दिदीहरूले मलाई गिफ्ट गर्नुभएको थियो।
मसँग चाहिँ एउटा आइप्याड पनि छ नि त, अनि त्यो चाहिँ मैले पुरा बिना कभरमा चलाइरहेको थिएँ, त्यही देखेको भएर चाहिँ म तँलाई एउटा यसको खोल किनिदिन्छु है भन्दै हुनुहुन्थ्यो, त्यही भएर किनिदिनु भएको रहेछ। अनि यो यहाँ छ,
मलाई नै किनिदिनु भएको भनेर सोद्धाखेरि तिमीलाई नै किनिदिएको भनेर भन्नुभएको थियो, तर यो होइन रहेछ। हेर्नु न,
आइप्याडको लागि होला भनेर भनेको थिएँ, अनि उसले किनिदिनु चाहिँ त्यही किनिदिनु भएको छ अरे। तर हेर्नु न यहाँ के के लेखिएको छ, अनि खासमा यो चाहिँ अरू नै चिज रहेछ, यसलाई म खोल्दिनँ, मैले पनि त्यही होला भनेर सोचेको थिएँ। हेर्दाखेरि पनि साइज त्यस्तै छ नि त, हेर्नु न, तर यो होइन रहेछ।
झुक्किनुसम्म झुक्के म त भनेको, अनि छोरी पनि झुक्किनु भयो। हुनु चाहिँ अर्डर चाहिँ गरिदिनु भएको छ अरे मेरो लागि, अनि त्यो चाहिँ भोलि आउँछ होला, भोलि जानु है भन्नुभएको छ, फेरि भोलि जानुपर्ने भयो। यस्तो साह्रो झुक्यौँ दुवैजना।
फेरि त्यहीँ जानुपर्ने भयो सामान लिन। आइसकेको रहेछ। छोरीले मलाई त्यो मेसेज गर्न चाहिँ भुल्नु भएको रहेछ, उल्टो मेसेज चाहिँ गर्नुभएको रहेछ, उसको सामानको मेसेज चाहिँ मलाई गरिदिनु भएको रहेछ। त्यही देखाएर चाहिँ अब अर्को सामान लिने हो। आइसकेको रहेछ, भोलि जाम भन्ने नि लागेको थियो, तर के गर्नु होइन, पाएको गिफ्टको लागि चाहिँ इन्तजार गर्न नसकिने क्या, लिन गइहाल्छ अब फटाफट।
नआएको भए पनि हुने रहेछ, बित्थामा अझै 2-3 दिन लाग्छ अरे, अनि बन्द पनि हुन आँटिसकेको रहेछ क्या। थाके मात्र झ्याउ लाग्ने गर्मीमा।
यति साह्रो गर्मी थियो दिउँसो, अहिले चाहिँ भने गर्मी पनि भएको रहेन रहेछ। अनि अहिले हामी ठ्याक्कै बाहिर आएको छौँ बाजे र म हावा खानु सदाको जस्तै। अनि बाहिर चाहिँ पुरा हावाहरू पनि चलिरहेको रहेछ। अनि बाजेलाई लिएर अब म हावा पनि खुवाउने, एकछिन यतैतिर घुम्ने। मानिसमा सबैले हात आइएफ मे हो सबैले छ तो हर्बे हर्बे हात आइएफ मे हो। ओके, עוד מעט אנחנו הולכים הביתה. כמה 10, 15 דקות אנחנו פה מטיילים ואנחנו הולכים הביתה, בסדר? צריך לוקח אוויר אנחנו, אתה יודע? זה very good. נכון לא נכון? אני שומעתי לפני אתה הלכת טיול הרבה הרבה הרבה, נכון? טק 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 טוקור טוקור עם סבתא. נכון לא נכון? נכון סבתא? पहिला पहिला चाहिँ बाजे र बोजू एकदमै धेरै हिँड्नुहुन्थ्यो अरे क्या बेलुका बेलुका। अनि मैले त्यही सोधेको, पहिला तपाईँहरू चाहिँ एकदम बोजूसँग धेरै 2-3 किलोमिटर हिँड्नुहुन्थ्यो अरे नि भनेको हो भन्दै हुनुहुन्छ। सब गाम राख्नु मेताइले मेम बसन्ती सेलानु בסדר सबैले? ओके।
बाजे र म चाहिँ हावा खाँदा खाँदै घरमा पनि आइपुगिसकेँ। अनि बाजेलाई खाना खुवाएर सुताइदिई पनि सकेको। बोजू चाहिँ एकछिन लुडो खेल्दै हुनुहुन्छ। बोजूलाई एकदमै लुडो खेल्नु मनपर्छ। अनि यस्तो साह्रो मजाले हामीले यहाँनिर जति पनि राम्रो ठाउँहरू छ त्यो सबै ठाउँमा गएर हावा खुवाएर खाएर आएको। अब यो हावा चाहिँ मैले बाजेलाई किन खुवाउनुपर्छ, बाहिर चाहिँ किन डेली लानुपर्छ भन्दाखेरि चाहिँ यो डक्टरकै सजेसन अनुसार चाहिँ मैले लिएर जानुपर्छ कि। बाजेलाई चाहिँ धेरै रोगहरू छ नि त, अल्जाइमर भयो, डेमेन्सिया भयो, अनि पार्किन्सन पनि छ। अनि त्यही रोगहरूको लागि चाहिँ एकदम औषधि भन्दा पनि सबैभन्दा ठुलो उपचार चाहिँ के रहेछ भने बाहिर लगेर उसलाई चाहिँ यहाँको हावापानी खुवाउनु पर्ने, अनि त्यस पछाडि राम्रो राम्रो ठाउँहरू देखाउनु पर्ने, माइन्डलाई इङ्गेज गर्नुपर्ने हुँदो रहेछ। अनि डक्टरको सल्लाह अनुसार चाहिँ मैले बाजेलाई भरिसक चाहिँ डेली बाहिर लाने गर्दछु। अनि हाम्रो नेपालमा चाहिँ के भन्छ भने कसैको हातहरू काम्यो, टाउकोहरू यसरी काम्यो, खुट्टाहरू काम्यो, कुनै पनि शरीरको अङ्ग काम्यो भने चाहिँ तैँले चाहिँ कुकुरलाई मारेको थिएस् क्या हो, बिरालोलाई मारेको थिएस् क्या हो, बिरालोलाई मार्यो भने पो त्यो हात सेकिङ हुन्छ त भनेर भन्ने गरिन्छ नि। तर खासमा मैले पनि त्यही बुझेको थिएँ, तर खासमा त्यो चाहिँ होइन रहेछ। जसलाई चाहिँ लागेको हुन्छ पार्किन्सन, जो मान्छेलाई चाहिँ पार्किन्सन लागेको हुन्छ त्यसको लक्षणहरू चाहिँ कस्तो हुँदो रहेछ भने हात यसरी काम्ने, हिँड्दा हिँड्दै फेरि ब्रेक्स लाग्ने, खुट्टाले काम नगर्ने, कहिले के हुने, अनि कति टाउकोहरू चाहिँ सेकिङ हुने, शरीरको धेरै अङ्गहरू सेकिङ हुने खालको लक्षण छ, त्यस्तो सिम्टम छ भने चाहिँ त्यसलाई चाहिँ पार्किन्सन भन्दो रहेछ। अनि त्यो चाहिँ सबै पार्किन्सनको लक्षण रहेछ क्या। कुनै पनि बिरालो, कुकुर, कुनै एनिमल मार्दाखेरि त्यस्तो हुने खालको होइन रहेछ। अनि यो तपाईँहरूको पनि कोही प्यारेन्ट्सहरू हुनुहुन्छ, बाउआमा धेरै उमेर काटेको अथवा बाजे बोजूहरू हुनुहुन्छ भने अनि उनीहरूलाई त्यस्तो खालको लक्षण छ भने चाहिँ तपाईँहरूले पनि सामान्यतया उहाँहरूलाई चाहिँ बाहिर लग्नु, नेचुरल थेरापी गर्नु नै त्यसको सबैभन्दा ठुलो उपचार रहेछ क्या। यो चाहिँ मैले तपाईँहरूलाई पनि सेयर गरेको, कसै न कसैलाई लागेको हुनसक्छ नि त, कसै न कसैसँग यो सिम्टम्सहरू मिल्न सक्छ। अनि डिमेन्सिया र अल्जाइमरले चाहिँ के गर्दो रहेछ भने हिँड्दै गरेको बेलामा डिरेक्सनहरू नबुझ्ने, कुनै कुरा गर्न सक्ने छ, जस्तो बाजेले चाहिँ खाना खानु आँटेको छ तर उसलाई यो पोखिन्छ भन्ने उसको दिमागमा पस्यो भने चाहिँ उसले त्यो मरिगए मुखसम्म चाहिँ पुर्याउन सक्दैन कि। त्यस्तो कुराहरू चाहिँ यो डेमेन्सिया र अल्जाइमरको चाहिँ यो लक्षण रहेछ। अनि यस्तो खालको छ भने पनि, किनभने बाजे बोल्न नसक्ने होइन क्या, अहिले बोल्न मजाले सक्नुहुन्छ, उसले चाहनु भने मलाई मजाले बोलाउन सक्नुहुन्छ, कहिलेकाहीँ ठुलो स्वरमा पनि बात गर्नुहुन्छ, तर उसलाई सक्दिनँ जस्तो लाग्यो भने चाहिँ उसले मरिगए बोल्नुहुन्न। मेरो भ्लगमा पनि आजभोलि देख्नुभएको होला, बाजे खालि सासले मात्रै बोल्नुहुन्छ, तर कहिलेकाहीँ भने बाजे पुरै लाउडमा नि बोल्नुहुन्छ। अनि यिना यो खालको लक्षणहरू कुनै मान्छे यसरी एकदमै कन्फ्युज हुन्छ, सेन्स नै हराउँदै जान्छ भने चाहिँ त्यसलाई चाहिँ डेमेन्सिया र अल्जाइमर भनिने रहेछ। सो बाजेलाई चाहिँ यो तिनवटै रोगहरू छ, धेरै रोगहरूसँग बिचरा बाजे लडिरहनु भएको छ। अनि उसलाई मैले सेयर गरिरहेको छु, सबैजनाले मन पराइदिइराख्नु भएको छ। एउटा डेमेन्सिया र अल्जाइमर भएको बिरामीले चाहिँ सबै फ्यामिलीको सबै मेम्बरहरूलाई चाहिँ बिर्सिँदै बिर्सिँदै जाँदो रहेछ। आफ्नो छोराछोरी अनि नाता नातिनीहरूलाई चाहिँ पुरा कन्फ्युजन हुने, उनीहरूलाई चाहिँ बिर्सिँदै जाने, मेरो छोराछोरी नै होइन कि क्या हो भन्ने, अनि यहाँ घरमा छैन भने पनि छ जस्तो लाग्ने, अनि यहाँ छ भने पनि कता छ भन्ने, यस्तो खालको धेरै कन्फ्युजन हुँदो रहेछ भने एउटा केयर गिभरलाई भने कहिल्यै नबिर्सिँदो रहेछ। केयर गिभरको नाम अनि उसको फेस भने चाहिँ जहिले सम्झिरहेको हुँदो रहेछ। यो खालको चाहिँ मैले फिल गरिरहेको छु। अनि हेर्नु न कति साह्रो भाग्यमानी हुन्छ केयर गिभरहरू। त्यही भएर मलाई त त्यो भाग्यमानी महरू मध्येको म पनि एउटा भाग्यमानी केयर गिभर हुँ जस्तो लाग्छ बाजेको लागि। अनि बाजेलाई म एकदमै धेरै माया गर्छु अनि बाजेले पनि मलाई माया गर्नुहुन्छ। बोजूलाई पनि म त्यति नै माया गर्छु। बोजू त एकदमै मेरो क्लियर माइन्ड हो अनि बोजूलाई पनि म धेरै माया गर्छु, उहाँहरूले मलाई एकदमै माया गर्नुहुन्छ। अनि यो मैले भोगेको र देखेको कुरा बकबक गर्दै बेलुका नै भइसक्यो, बाजे बोजूलाई नै सुताइदिइसकेको मैले। बेलुका जति पनि गर्नुपर्ने कामहरू थियो सबै गरिसकेको। अब म पनि सुत्नुपर्ने हुन्छ अनि भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.
नमस्ते छागालो। सबैजनालाई शुभकामना छ।